नमस्ते अनि welcome छ साथीहरू। म तपाईँलाई आजको यस भिडियोमा एउटा युट्युबरले अनिवार्य रूपमा कुन कुन युट्युब सेटिङहरू गर्नुपर्छ भन्ने कुरा तपाईँहरूलाई सिकाउन गइरहेको छु। तपाईँलाई मैले पहिलेको भिडियोमा how to make a YouTube channel सिकाइसकेको छु र त्यो भिडियोलाई हेर्नुहोला। त्यो भिडियो हेरिसकेपछि कुन भिडियो हेर्ने भन्ने कुरा तपाईँहरूको मनमा खुल्दुल भइरहेछ भने मैले यो नेक्स्ट भिडियो बनाइरहेको छु। यो भिडियो हेरिरहनु भएको छ, तपाईँले किप दिनुहोस्, यसलाई हेरिरहनुहोस्, म तपाईँहरूले सिकाउनु। फर्स्टमा हामीले चाहियो ब्राउजर र म मेन कुरा यहाँ भन्न गइरहेको छु, तपाईँको क्रोममा पनि मिल्छ, ब्राउजरमा पनि मिल्छ। हरेक मोबाइलको ब्राउजर अथवा इन्टरनेट हुनुपर्दछ। तपाईँले क्रोम पनि दुइटै हरेक मोबाइलकै हुनुपर्दछ। सो क्रोममा पनि गएर गर्न सक्नुहुन्छ, इन्टरनेटमा पनि गएर गर्न सक्नुहुन्छ। र म इन्टरनेटमा जान्छु फर्स्टमा, because of मेरो क्रोममा केही सिस्टम प्रब्लम भएको कारणले त्यहाँ मेरो गर्न मिल्दैन। र म यसमा होममा क्लिक गर्छु। होममा क्लिक गरिसकेपछि तपाईँको या I want to होइन, होममा क्लिक गरेपछि गुगल अलरेडी आइसक्यो। म यहाँ सर्च गर्छु youtube.com या youtube.com। अनि तपाईँहरूले देखिरहनु भएको छ होला युट्युब स्टुडियो, युट्युब स्टुडियो र continue to studio, continue to studio। त्यसपछि just wait, just wait, just wait, just wait, yeah channel dashboard आइसकेको छ। र तपाईँको लागि यहाँ मेन सेटिङ कहाँनिर हुन्छ भन्दाखेरि तपाईँले तल देखिरहनु भएको छ होला सेटिङ चिन्ह आइरहेको छ, त्यहाँ क्लिक गर्नुहोस्। सेटिङ चिन्हमा क्लिक गर्नुहोस् अनि यसलाई जुम आउट जुम अप पनि गर्न सक्नुहुन्छ तपाईँले। तपाईँ च्यानलमा क्लिक गर्नुहोस्। च्यानलमा क्लिक गरेपछि कन्ट्री अफ रेसिडेन्स हुन्छ, नेपाल चुज गर्नुहोस्। नेपाल चुज गरिसक्यो भने तल किवर्ड छ, किवर्डमा चाहिँ तपाईँले आफ्नो च्यानलको किवर्ड्सहरू राख्न सक्नुहुन्छ। जस्तै नेक्स्ट टेक मेरो च्यानलको किवर्ड हो, ट्युटोरियल च्यानल नेपाल, नेपाली। अब तपाईँले आफ्नो च्यानलको बारेमा किवर्ड्स कसरी राख्ने भन्ने कुरा त किवर्ड्स तपाईँको च्यानल के गर्दा कुन शब्दहरू सर्च गर्दा आउँछ भन्ने कुरा यहीँ राख्ने हो। यदि तपाईँ मेरो नेक्स्ट टेक च्यानल हो भने नेक्स्ट टेक सर्च गर्दा आउने गर्छ। एडभान्स सेटिङमा गएँ, एडभान्स सेटिङमा तपाईँले केही नगर्नु, मैले धेरै अनि फिचर्स एलिजिबिलिटी यसलाई पनि छोडिदिनुहोस्। अपलोड डिफल्ट्समा राख्नु। अपलोड डिफल्ट्समा गइसकेपछि ट्याग्स छ र यो ट्याग्समा तपाईँले आफ्नो च्यानललाई प्रमोट गर्ने ट्याग्सहरू राख्नुहोस्। ट्याग्स भनेको त्यही सर्च गर्दा आउनु पर्ने कुराहरू र भिजिबिलिटी पब्लिक गरिदिनुहोस्। एडभान्स सेटिङमा जानुहोस्। एडभान्स सेटिङमा क्याटेगोरिजमा गएर तपाईँ कस्तो मतलब गेमिङ खाले बनाउनु, gaming, people and blogs, comedy, entertainment, news and politics। मेरो चाहिँ how to and style छ because of it's a tutorial video, tutorial channel, so मैले how to and style राखेँ। अनि लाइसेन्स स्ट्यान्डर्ड युट्युब लाइसेन्स यही छ, ठिक छ। भिडियो ल्याङ्ग्वेज नेपाली अनि allow all comments and the पर्मिसनमा गएँ म। पर्मिसनमा गइसकेपछि जस्ट वेट, कम्युनिटी र तपाईँको इट्स एउटा युट्युबरले अनिवार्य रूपमा गर्नुपर्ने सरल सेटिङहरू यही हो। म सेभमा गएँ, सेभमा क्लिक गर्नुहोस्। तपाईँको सेटिङ भइसकेको छ र तपाईँले ख्याल दिनुपर्ने कुरा ट्याग्स र किवर्ड्समा चाहिँ जुन वर्डहरू सर्च गर्दा तपाईँको च्यानल आउनुपर्ने हो नि, जुन भिडियो सर्च गर्दा तपाईँको च्यानल आउनुपर्ने हो नि, त्यही कुरा लेख्नुपर्छ, टाइप गर्नुपर्छ। एन्ड तपाईँलाई त्यही सजिलो छ, आइडिया सजिलो छ, सिक्नुहोस्, ट्राई गर्नुहोस्। अनि हाम्रो च्यानल नेक्स्ट टेकलाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, keep it up.
Ain't nobody stopping me.